Good morning guys, welcome back to my brand new vlog. भन न भन।
गर्दो रहेछ।
यो भ्लगमा नहाल्नु धेरै मेरो बेइज्जत।
तँलाई हामीले मासु नखाए पनि तँलाई त मैले मासु ल्याएर दिएको थिएँ कि थिइनँ? Guys, welcome back to our new vlog. Guys, आज भ्लगको हाम्रो 59 हो होइन, 59 नै होला, हो होइन, होला होइन, हो 59 हो होइन। अनि हामी चाहिँ हिजो सुत्दाखेरि 12 साढे हुन लागिसकेको थियो लगभग लगभग। आज तर 7 बजी उठ्नु पऱ्यो किनभने मेरो बिहानको क्लास थियो, त्यसले गर्दाखेरि 7 बजी उठेको, फेरि 12 बजी सुतेर 12:30मा सुतेर अनि यस्तो निन्द्रा लागिरहेछ अहिले मलाई, यस्तो निन्द्रा लागिरहेछ त कुरै छोडिदिनुहोस् होइन। अनि यस्तो टाउको पनि यस्तो दुखिरहेछ, यति दुखिरहेछ। अब म खाना खान्छु सुरुमा, त्यसपछि यस्तो मजाले सुत्छु नि गाइज, दुई घन्टा या 3 घन्टा कति टाइम मिल्छ होइन, तर सुत्छु भने चाहिँ निन्द्रै लाग्दैन होइन। अब यस्तो यस्तो गर्ने। त्यस पछाडि गाइज एउटा कुरा भन्दैछु, मेरो अहिले चाहिँ अस्ति तपाईँहरूले जुन मैले भिडियोहरू हालेको थिएँ यसमा चाहिँ अलिकति हाई भ्युज भएन, भयो होइन, भएन गाइज, एउटा भिडियोमा भएन। सो गाइज प्लिज अलिकति हेरिदिने गर्नुहोस् र एउटा कमेन्ट छोडिदिनु गर्नुहोस् प्लिज होइन। अब हामी चाहिँ यस्तै डेली भ्लग बनाउने, डेली तपाईँहरू पनि एउटा डेली भ्लग बनाउनुहोस्, अलिकति प्रफिट 100% हुन्छ, यो कुनै टेन्सनको कुरै छैन गाइज। अब थोरै काम गर्ने, त्यस पछाडि रेस्ट।
होइन, पकौडा जस्तो बनाउन लागेको, पुवा जस्तो, तर स्विट टाइपको। बिहानै मैले यसलाई फ्रिजमा राखेको थिएँ होइन। अब यसलाई बनाउने, यस्तो मिठो हुन्छ होइन, यस्तो मिठो हुन्छ। मौसम पनि त्यस्तो दामी छ।
गाइज हाम्रो पुराको पुरा मिठो खाजा रेडी भइसक्यो होइन, एकदम सुपर्ब हुन्छ, यति मिठो हुन्छ है। अनि अब यो चाहिँ अहिले भर्खर खाएको, अब फेरि भरे खानलाई म छोपेर राख्दैछु होइन। घाम भन्ने एउटा घाम छैन बिहानबाट, यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन। अनि मैले यति खाजा बनाउँदाखेरि म पुरा पग्लेको छु, पुरै पग्लिँदा कस्तो हुन्छ एउटा मान्छे पुरा पग्लिँदाखेरि रातो रातो त्यस्तै भएको थियो, जस्ट मुख धोएर आएको। अनि मेरो चाहिँ गर्मी उछिँदाखेरि यस्तो घाउहरू हुन्छ है, यस्तो घाउहरू पुरै निस्केको छ जिउभरि, हातभरि। यो घाउहरू चाहिँ गर्मी ज्यादा गर्मी भयो भने मलाई यस्तो हुन्छ क्या। हातमा चाहिँ दुईवटा मात्रै छ तर पुरै जिउमा निस्केको छ यो। ज्यादा गर्मी यता घाँटीतिर पनि छ होइन, पछाडितिर पनि छ, यस्तो सेम टु सेम। यो बबेल्स आउँछ अनि प्याट्ट फुट्ने, यस्तो दुख्छ फेरि होइन, यस्तो भइरहेछ। यति गर्मी छ गाइज, पानी जति पिए पनि गर्मी त उयो। अब गाइज होइन, मिकीले एकदम हडताल गरेको छ बिहानदेखि, केही नखाने केही नखाने केही नखाने, बिहानदेखि नै हिजोदेखि केही खाएको छैन, बानी राखेको छु। अब उसलाई म घुमाउन लान्छु एकछिन, अनि उसको रियाक्सन हेरेर मलाई देख्छ त जुरुक्क उठ्ने, पुच्छर हल्लाउनु त भइहाल्छ, तर केही नखाने। यो माम किन पोखेको यार, हामीले मासु नखाए पनि मैले तँलाई त मासु ल्याएर पकाइदिएको थिएँ त, किन यस्तो गरेको, यस्तो बदतमिज हेर। होइन भन्छस् तैँलाई? हामीले मासु नखाए पनि तँलाई त मैले मासु ल्याएर दिएको थिएँ कि थिइनँ त, के भएको यस्तो, के हुँदा यस्तो हुन्छ है? माम कसले छरेको यसरी? हँ कसले यो? एक्जाम कस्तो भयो?
23 वा 24 ल, 23 वा 24 पक्का हुन्छ, पक्का पक्का।
अरे यार 2 मार्क्स। अरे अब हामी खाने मिठो खाजा ल।
सरले अलिकति गद्दारी गरिसक्नु मतलब।
गद्दरी गरेको न सरले, तिमीले राम्रो गरेको छ भने सरले किन गद्दरी गर्ने? सुन न, मिकीले त केही नखाएर, मिकीले त पुरा हडताल गरेको छ नि, तिमीलाई यो कुरा थाहा छ? मिकी हडतालमा छ 2 दिनदेखि, केही खाएको छैन, पुरै एकदम ठुलो हडताल भइरहेछ। आऊ लुगा खान चल। कस कसको बच्चा छ यस्तो हुन्छन्? योलाई मैले यहाँ लुगा रेडी गरेर राखिदिएको थिएँ, लुगा फेर्नु भनेको थियो, हजुर फेराइदिनु भन्दै थियो। म किचनमा खाजा रेडी गर्न गएँ, आधी घन्टा भइसक्यो स्कुलबाट आएको, यो यतिको लम्पसार सुतिरहेछ। खै हेरौँ त अगाडि फर्को त। अब मैले 3वटा टाक खोलिदिएको थिएँ, त्यहाँभन्दा उता के के गरेछ अलिकति टाक खोलिदिएर गएको थिएँ सर्टको होइन। खै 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 आम्बो कस्तो मान्छे यार, फेर्नु पर्दैन आफै, साथीहरूले हेर्छ नि त तिम्रो साथीहरूले। आराध्य त घरमा कति अल्छी रहेछ, स्कुलमा मात्रै चुमु चुमु गर्दो रहेछ।
यो भ्लगमा नहाल्नु धेरै मेरो
बेइज्जत छैन, कति राम्रो भइरहेछ। हेर्नु गाइज यस्तो ए यति पनि लुगा ल चेन्ज गरेको छैन।
नै भ्लगमा नहाल्नु, भ्लगमा नहाल्नु, भ्लगमा नहाल्नु, भ्लगमा नहाल्नु, भ्लगमा नहाल्नु,
ओए फाल्नु हुँदैन लुगा। ओए ओए ला गाइज हेर्नु हेर्नु हेर्नु, पुरै पुरै पुरै।
भ्लगमा नहाल्नु,
सरी से सरी, मिकी त भन्छ सरी यार, मिकी त गर्छ सरी,
भ्लगमा नहाल्नु। ल एकछिन समितिको तरिका
मिकीको तरिकाले सरी सरी सरी, मिकीको तरिकाले सरी। है है।
यशोदा टुक टुक तेरा कन्हैया टुक टुक टुक।
अहिले अब एक दुई दिन नि सबको मुखमा यही हुन्छ।
ए मैया यसो त अब तिहार आउँछ नि, सबैको मुखमा के हुन्छ? देउसी रे झिलिमिली झिलिमिली देउसी रे।
ए अर्को के भन्छ तिजमा आमाले नाच्नुमा छ बिच बिचमा, आमाले नाच्नुमा छ बिच बिचमा।
दसैँमा के हुन्छ? के?
अनि अर्को के अरे
छठमा, ए होलीमा, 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 होली।
होइन अर्को चाहिँ तिज के लैबरी लै हुन्छ नि, कुन हो?
छठमा के हो? कुन चाहिँ हो? कुन? मलाई थाहा छैन। उसमा होली हे बुरा नमान कहिले हो त्यो?
दसैँमा होला।
दसैँमा। ल दसैँमा
बुढाबुढी यसरी नाच्छन् नि।
कसरी? होइन दसैँमा उ त्यो दसैँमा उ त्यो चरी उडी ररी रही के पो थियो? ल बाप माथि माथि लाग्छ, माथि लाग्छ, माथि लाग्छ फेनमा।
यो पिङ होला, यो पिङ होला।
ओके। अनि तिहारमा भैलिनी देउसी रे।
ए भन न भन धौसी के को झिलिमिली धौसी ए पट्टिको झिलिमिली धौसी।
ल this much okay. लाउ खाजा खान। ए आइज, ए छिटो छिटो कुद कुद कुद, यता आइज यता। कहाँ कसलाई हेर्न गएको? कसैलाई मैले बोलाएकै छुइनँ, तँलाई बोलाएको सिर्फ। मिकी जय श्रीरामको गीतको इन्जोय लिइरहेछ। जय श्रीराम। मिकीले पुरा इन्जोय लियो पुरा। बा मिकी यो म्युजिकको नि पुरा मिकी इन्जोय लिन्छ पुराको पुरा। ओइ ओइ यो दुइटा हेर्न निस्केको होला, लाखे आयो भनेर। सिब्लिङ फाइट फाइट भइहाल्छ नि त। ओइ मिकीलाई तिमीहरूले केही मतलबै दिँदैन मिकी फेरि कस्तो बदमासी छ। यो दुइटालाई साह्रै हेप्छ मिकीले। गाइज होइन फाइनल्ली मेरो चाहिँ बेड टाइम भयो, मेरो अन्ली। बाबु पढ्दैछ, भोलि जाँच चलिरहेको छ नि त यिनीहरूको त अहिले। अनि ऊ चाहिँ एसेको प्र्याक्टिस गर्दैछ, कसरी लेख्ने कसरी के के गर्ने भनेर इङ्ग्लिसमा। पोल्युसन र अर्को के थियो, effect of social media on children, यसको बारेमा पुरा प्र्याक्टिस गर्दैछ। भ्लग कस्तो लाग्यो? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होइन। अनि हजुरहरू एउटा भ्लग बनाउनुहोस्, म डेली यही भन्छु, सधैँ एउटा सर्ट एउटा भ्लग यति बनाउनुहोस् होइन। र बाँकी कुरा गाइज हामी भोलिको नयाँ भ्लगमा मिल्नेछौँ। Good night, bye bye.
Hello, good morning guys, welcome back to my brand new vlog. अब म चाहिँ अरू छिटो छिटो उठेर भ्लग बनाउँदैछु। मम्मा चाहिँ यहाँ सुतिरहेको छ, यहाँ म चोरी चोरी भ्लग बनाउँदैछु। गुड मर्निङ त होइन, कति बज्यो? 6 बज्यो होला, 6 बजेको बनाउँदैछु। अनि अब हामी केही नगर्ने।